पानको पात माया तिमीलाई,
बढी बढी मान्छे छन्। सो हेलो एन्ड नमस्ते guys, my name is Manoj Pun Magar. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ एपिसोडमा। आज हामी चाहिँ मालीचौर एक्सप्लोर गर्नेछौँ। हामीसँग चाहिँ हाम्रो भाइ कहाँ हुनुहुन्छ इङ्ग्रान्ते हाम्रो भाइ छन्। हाम्रो भाइले आज चाहिँ मालीचौर पुरै घुमाउने छन् हामीलाई। सो भिडियोलाई इन्जोय गर्नुहोला, लास्टसम्म हेरिदिनु होला अनि भिडियोलाई स्किप नगर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै स्टार्ट गर्छौँ आजको भिडियो। 3 रुपियाँ के? 3 रुपियाँ। सो हामी रेडी भइसक्यौँ। भाइ चकचकी बाबु एउटा गीत गाइदिन।
जाउँ।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
मजा आया।
यसको हामी रेडी छौँ। ब्याग अङ्कलले चाहिँ खाना लग्दिनँ खाजा। सो पारी गएर भेट्छौँ हामी। अहिले चाहिँ हामी यो चाहिँ पाल्लो मालीचौर र वाली मालीचौर जोड्ने यो पुल छेउमा आइसक्यौँ। यहाँनिर चाहिँ बबाल रहेको यो सम्झनामा बनाएको यो बिसौनी भन्छ, बनाउनु भएको छ। बबाल छ यहाँको आर्ट। आमामा
ल
ल ल ल।
ल ल
यस्तो गर्ने बन्दीपुर जाउला सँगै बसौला क्यामेराले सेल्फी हानौला।
नयाँ बन्दीपुरवाला आयो है गाइज। ल नयाँ बन्दीपुरवाला आयो। ल गाइज हामी चाहिँ अहिले मालीचौरको भ्यू पोइन्टमा आइपुग्न लागिसक्यो र यहाँ चाहिँ हाम्रो अङ्कलले काम गर्नुहुन्छ। सो अङ्कलको लागि खाजा साजा, खाजा भन्दा पनि खानै भनौँ न, खाना ल्याइदिला तिन भाइले, हामी भाइ अनि म अनि अर्को सानो भाइले। सो हामी चाहिँ भ्यू पोइन्टमा जान्छौँ अनि काकालाई पनि खाजा लगिदिन्छौँ, होइन बाबु नि? ल अहिले चाहिँ हामी काकु भएको ठाउँमा आयौँ, अङ्कल भएको ठाउँमा आइपुग्यौँ। लिजाऊ काकु, काकु इ यहाँ आफूले बुजुले काकी बन निस्ल्यौ त आएको रायो होला।
आमा टेबल टेनिस
नि
कृषि क्याम्पस। ल जाऊँ त हामी भ्यू पोइन्टतिर।
जाम।
यहाँदेखि जानु मिल्छ?
जान त पाइन्छ होइन, त्यहाँ
ओके हामी चाहिँ भ्यू पोइन्टतिर गइरहेछौँ गाइस। सो यति गर्नु होला, बवाल मजा आउनेवाला छ। त्यो दामी
मूर्ति पनि रहेछ, मूर्ति पनि
भ्यू पोइन्टमा आइपुग्यौँ।
खतरा माछा छ, देखेन
ल let's go guys.
golden
यहाँनिर स्पेसल कुरा यो छ कि यो चाहिँ फिसको है, फिसको सेप रहेको छ, हेर्न सक्नुहुन्छ।
पहिला अका गोल्डन फिस
दामी छ। यो चाहिँ सिमेन्टले फिसको सेप बनाएको छ। अनि यहाँ चाहिँ पहिला माछाहरू राख्थ्यो, अहिले चाहिँ खाली रहेछ, अहिले चाहिँ सुक्खा रहेछ। सो हामी चाहिँ त्यहाँ गएर चाहिँ भ्यू हेर्छौँ त मालीचौरको। यहाँ चाहिँ आइएससी अरे बिएससी है, के भन्छ एग्रिकल्चरको ब्याचलर यहाँनिर पढ्छ, क्याम्पस छ यहाँ। अनि सबैजना चाहिँ बाहिरदेखि पढ्न आएकाहरू सबै यहीँ आउँछन्। सो भ्यू चाहिँ बबाल पनि छ, यहाँ पढाइ पनि दामी नै छ अरे मैले सुने। दिप्लो भाइ भ्यू पोइन्ट दामी छ नि, कस्तो कस्तो छ?
हजुर। दामी जे हो नि माडीचरको चाहिँ राम्रै छ ठाउँ होइन।
यहाँदेखि हेर्नलाई सबै देखिन्छ होइन?
हजुर,
ल
त्यहाँनिरबाट त्यो टावर जस्तै भनौँ होइन, त्यहाँबाट झन् बबाल देख्छ।
अँ यहाँ त्यो
यो यो
ए ल हामी एकछिन टावरमा चढेर हेर्छौँ नि त, कस्तो नजारा देखिन्छ टावरबाट पनि।
सानो तिनो होइन, त्यस्तो ठुलो त छैन, अल्गो त छैन।
सानोतिनो हेर्दाखेरि मिठो छोटो। Let's go let's go. हामी टावरमाथि चढिरहेछौँ। ओए मा कसम हो त। अनि यहाँदेखि ओइ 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 भ्यू त आम्मामा, चुनारी भ्यू जस्तो होइन, बबाल छ यार।
बाबु
सो गाइस यहाँदेखि चाहिँ हामीले फोटोसोटो खिच्यौँ, यहाँको भ्यू हेऱ्यौँ, एकदम बबाल। यदि मादिचौरमा आउँदै हुनुहुन्छ भने लिबाङबाट, जङ्कोटबाट, यो आसपासबाट आउँदै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ भिजिट गर्नु होला, एकदम बबाल छ। मादिचौरको भ्यू चाहिँ एकदम चिल्ल देखिन्छ, बबाल देखिन्छ, अमेजिङ। सो तपाईँहरू पनि ट्राई गर्नु होला। सो अहिले चाहिँ हामी यहाँनिरको भ्यूबाट देखि हेर्छौँ, पल्लो साइडको भ्यू देखिन्छ यहाँदेखि चाहिँ।
नाम पनि भनिदिनु न दाइ।
चिबाङ दादा होइन,
चिबाङ डाँडा, सिजल डाँडा होइन।
चिबाङ दादा, सिजल दादा सबैले चिनिन्छ यहाँ। सो आउनु होला तपाईँहरू पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ
आजकल त यहाँ यस्तो बनाएछ नि त होइन।
पहिला पनि उठ्यो
भने।
पहिला फत्तालो ल्याऊ, फत्तालो रो मागी पहिलाको फत्तालो त ल्याऊ नसन्नु नङतन हारे nga जनि ल्याए nga तर्या
सो यहाँदेखि हेर्न सक्नुहुन्छ खोलाको चाहिँ बब्बाल भ्यू, कसम बबाल छ यो ठाउँ। यो चाहिँ हुङ्ग्री खोला हो भने यो चाहिँ माली खोला। सो यहाँदेखि चाहिँ यताको भ्यू चाहिँ अमेजिङ देखिन्छ है गाइस। यहाँनिर चाहिँ मन्दिर बबाल छ, अहिले हामी मन्दिर पनि भिजिट गर्छौँ। सो भिडियोलाई हेर्दै गर्नु होला, इन्जोय गर्नु। Let's go. अब सिनेमेटिक सर्ट हेरौँ है त हाम्रो। ल हामी चाहिँ निस्केको, अब हामी निस्केको, अब दिन अझै बाँकी छ होइन बाबु? रमाइलो गर्नुपर्छ नि आज, हरेक रमाइलो हुन्छ बाटोमा, कहाँ कहाँ घुम्छौँ हेर्दै गर्नु होला भिडियो।
अब सिधै चोक हिँडेर दिएको छैन सिधै।
किमु पाकेको रहेछ, बबाल पाकिरह, कालो कालो यस्तो बबाल। खाने होइन केटा हो।
मलाई खाइदियो।
यो भ्यू पोइन्टबाट हामी चाहिँ अहिले चाहिँ मन्दिर। बच्चामा चाहिँ यहाँ लास्टै रमाइलो गरिन्थ्यो। पहिला यो तल्लोपट्टिको थियो मन्दिर, पहिला यो तल्लोपट्टिको थियो भने अझ नयाँ यो माथिपट्टि बनाएको रहेछ। बाबु जत्रो हुने बेला त हामी त यहाँ यस्तो उडुम गर्थ्यौँ, लास्टै रमाइलो गर्थ्यौँ। यो बाबु जत्रो हुने बेला त हामी यहाँ एकचोटि यो मन्दिरको सामानहरू सुभाष मैले टिपेर लगिदिएर घरमा थुपार्न गएको थियौँ। आमाले थर्कै थर्कै यहाँ ल्याउनु पठाउनु भयो। यो चाहिँ गइसक्यो रहेछ नि। यो वाला चाहिँ हामी चाहिँ यो मूर्ति देखाइदिँदैनन्, मूर्ति देखाउँदिनन्।
अहिलेको नयाँ चाहिँ पुरा ढाक्या छन्,
अँ ढाक्या नि त यार। ल त यो
ढाक्या रहेछन्।
नाकेर
त्यो कृष्ण भगवान्को मूर्ति हो क्या, त्यही हो जस्तो लाग्छ।
ल अब चाहिँ हामी फर्किन्छौँ, माथि गएर भेट्छौँ है। ल यहाँ चाहिँ गहुँ पाकिसकेछ। ए जौ हो कि गहुँ हो बाबु? जौ हो। जौ पाकिसकेछ, अब यो काट्ने बेला भइसकेछ।
गाउँको यस्तो पुत्ला हुन्छ, गाउँको चाहिँ हुन्न।
जौको यस्तो लामो भुट्ला हुन्छ, गहुँको चाहिँ हुँदैन नि।
ए गाउँ यता छ।
यो चाहिँ पुरानो बोर्डिङ स्कुल यहाँनिर। यहाँ चाहिँ म पहिला 4 क्लाससम्म चाहिँ, क्लास 4सम्म चाहिँ म पढेको। त्यसपछि जङ्कोट चाहिँ लगभग 2 वर्ष पढेर चाहिँ म लिबाङ पढेको। बबाल छ, मेरो जन्मभूमि हो यो ठाउँ होइन। जस आज घुमिरहेछ अलि अहिले फेरि हामी चाहिँ अब घरतिर गएर घरमा फेरि मजा गर्नेछौँ, रमाइलो। मालीचौर पनि घुम्यो, सँगसँगै चाहिँ आजको फिसिङ पनि हुनेछ भ्लगमा। सो भिडियोलाई इन्जोय गर्नु होला, भिडियो हेर्नु होला, स्किप नगर्नु होला। सायद भिडियो इन्जोय गरिराख्नु भएको छ होला। सो अन्तिमसम्म हेर्नु होला। अब फिसिङ गर्नु बाँकी छ, के के हुन्छ म तपाईँहरूले भिडियोमा राखिदिनेछु। सो हाम्रो भाइ पनि आइरह फिसिङको लागि, ह्यान्डसम ह्यान्डसम भएर। सो माछा कति मार्छौँ देखाउने छु। ल म तल खोलामा पुगेर म भेट्नेछु है त।
ल त गाइस, हामी चाहिँ खोलामा आइपुग्यौँ, खोलाको तिरमा होइन। सो भाइ र दाइ पल्लोपट्टि आइराख्नु भएको थियो, कहाँ हराउनु भयो अङ्कल अगाडि रफ्तारमा, सँगसँगै भाइ पनि अनि म। आज चाहिँ माछा कडा मारिन्छ है त गाइस, माछा खानुपर्छ माछा। सुतिरहेको मान्छेलाई उठाएर माछा मार्न जाम रे, म त एकदम जाराक जुरुक उठेर होइन पट्सै रेडी भएर आइदिएको। सो आज पारी भ्यू पोइन्टमा गएर अलिकति थकाइ लागेको थियो, म निदाएको थिएँ। अनि आएर आउन बित्तिकै म सुतिसकेको थिएँ, सुत्या रहेछु। सो अङ्कलहरूले प्लान गर्नुभएको रहेछ माछा मार्नलाई। सो हामी हिँडिरहेछौँ अहिले। ल अगाडि हामी ऊ पारी थियौँ, अहिले चाहिँ हामी वारी आइपुग्यो। अझै माथि टाढा छ अरे, अलि माथि छ अरे माछा मार्ने ठाउँ। सो म माथि पुगेर तपाईँहरूलाई भेट्छु। बिचमा चाहिँ अलि लामो भ्लग हुनेछ आजको भ्लग चाहिँ अलि लामो हुनेछ। सो बोर नमानेर यसो इन्जोय गर्नु होला। ल यहाँ चाहिँ केटाहरू डर आएर रहेछन् माछा मार्नलाई, माछा मार्ने कार्यक्रम यहाँ चलिरहेछ। ल यहाँ दाइहरूले माछा मार्नु भएको रहेछ, धेरै ठुला ठुला रहेछ। सो हामी हेर्न जान्छौँ माछा। बाबु माछा नसा रानु यो माछा यहाँ छ, माछा माछा असला माछा, आमामा बढी बढी मानको रहेछ त्यो। सो हेर्न सक्नुहुन्छ टन्नै छ माछाहरू।
जाम आनु माथितिर।
हामी चाहिँ अलि माथितिर माछा मार्न जान्छौँ। हामी चाहिँ माथि जान्छौँ काकाहरूसँग, हाम्रोमा कति मर्छ यसको हामी चाहिँ गर्छौँ है त। अपुर अरू
5 minutes later.
ल हाम्रो चाहिँ माछा उद्घाटन भइसक्यो। हाम्रोमा पनि यहाँ माछा मारिँदैछ, खोलातिरै खेल्दैछ। हन्ट्यो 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 ए बाबु हाम्रो उद्घाटन भइसक्यो माछा।
तारा
यो हुँदो हन्ट्यो हन्ट्यो
यो र थर्ड उद्घाटन अर्कोलाई गरिनेछ।
दुईवटा भइसक्यो माछा। लौ त अर्को बढीमानको माछा।
स्वतः
ल माछा देखाइदिउ न, माछा देखाइदियो त।
माछा
यति यति राखेर यति राखेर अझै कन्टिन्यू जारी छ माछा मार्ने क्रम। दुईवटा होइन ठुलो,
दुनियाँलाई सबैभन्दा
यो यहाँ छ
यहाँ छ असला एउटा, यसको नाम के अरे?
यो रुइती
रुइती माछा।
ड्याडोलाई या
कति कति भयो? आधा किलो जति।
के भएको छैन, एक पाउ भन्दा अलिकति बढी होला।
ल अझै मार्ने क्रम जारी छ है त। ल अहिले चाहिँ यति भयो माछा, लगभग 1 किलो बडे बडे मानको छन्।
जाडो लागेर आफै अन्न पानीमा हाम फाल्ने भने
ल अब चाहिँ हामी निस्किन्छौँ यहाँदेखि, सिद्धिसक्यो
तन्नेरी पनि अब जल्दो बल्दो हुने।
है त। ल आजको दिन चाहिँ एकदम बबाल भयो, रमाइलो भयो, घुमियो होइन, फिसिङमा त फर्कियो। हामी अझ पनि खोलाको किनारमै छौँ। अङ्कलहरू निस्किनु भयो, भाइहरू चाहिँ गाडीमा गइसक्यो। सो लगभग आजको फिसिङमा चाहिँ लगभग 1-1.5 केजी जति माछा मऱ्यो, रमाइलो पनि भयो जे होस्। अनि आजको भिडियो के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। यदि भिडियो मन परे लाइक गरिदिनु होला। अनि अर्को कुरा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँसम्म। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। ओके, आजलाई यति, बाई।